हेलो नमस्ते, म प्रेम, स्वागत छ तपाईहरुलाई एउटा मेरो अर्को नयाँ भिडियोमा। यतिखेर भने हामी चिरी नगरपालिकामा रहेको हलेसी गुफामा छौँ। यहाँ आज जनैपूर्णिमाको दिन यहाँ एकदम रमाइलो मेला लाग्ने र यहाँ भएको गुफा आज खुल्ने र त्यो गुफामा दर्शन गर्ने व्यक्तिहरूको भिड हुने हुन्छ।
मान्छे त
यसै क्रममा हामी पनि हलेसी गुफामा दर्शन गर्ने र यहाँको रमाइलो अवलोकन गर्नको लागि यहाँ चाहिँ आएका छौँ।
पानी पर्ने जस्तो भयो होला, भागेछन् सबै।
हेरौँ के छ अगाडि। यहाँनिर मानिसहरूको चहलपहल एकदमै छ, चौरभरि मानिसहरू हुनुहुन्छ। र मन्दिर जानको लागि चाहिँ हामी यो बाटो मन्दिर जानुपर्ने हुन्छ। यो गेट पश्चात यो गेट प्रवेश गरेर हामी चाहिँ अगाडि गुफामा चाहिँ जाँदैछौँ। यहाँ अलिकति जङ्गल जङ्गल जस्तो चाहिँ बाटो छ। यो बाटो हामी अलिकति अगाडि जानुपर्ने हुन्छ र त्यहाँ गुफामा दर्शन गरेर हामी फर्किनेछौँ।
कहाँ रे मान्छे?
सम्भवतः त्यहाँ लाइन चाहिँ छ होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हेरौँ के रहेछ है त।
बेल्ट सेलहरू यहाँ खोलेर फाल्यो भने लिनु मिल्दैन क्या भित्र?
यहाँ चाहिँ हामी लाइन लाग्नुपर्ने स्थानसम्म आइसकेका छौँ। अब यहाँ चाहिँ हामी लाइनमा प्रतीक्षा गर्नुपर्ने हुन्छ र पालो पालो लाइनसँग भित्र गएर दर्शन गर्नेछौँ गुफामा।
आधी बाटो पुगिसकेको थिएँ होइन, अनि ल के अरे म सकिनँ बोक न भनेर भनेको ए
दाजु,
हजुर
बच्चाले खाँदैन भनेर।
गोप्रो बोक्नु भएको तपाईँ चिन्नुभयो हामीलाई? भाइको स्वाग छुट्टै छ। भाइले क्यामेरा देख्दैन भाइ त स्वाग रहेछ नि। मान्छे त सक्यो भने दाजु अहिले त।
यहाँ भने कहिले भित्र पस्ने दर्शन गर्ने भनेर बिहानदेखि पालो कुरेर बसिरहनु भएको मान्छेहरू हुनुहुन्छ र आफ्नो पालोको प्रतीक्षामा नियमपूर्वक बसेर भित्र पसेर दर्शन गर्ने र निस्किने भन्ने मानसिकताले कतिपय भोकै मान्छेहरू यहाँ लाइनबद्ध रूपमा उभिएर बस्नुपर्छ र माथि पनि मान्छेहरू निस्किने मान्छेहरू जुत्ता चप्पल लाउने र आफ्नो गन्तव्य स्थानतिर जानको लागि तय गर्दै हुन्छ आफ्नो स्थान। त्यस्तो छ यहाँको माहौल। भित्र गुफा दर्शनको लागि चाहिँ थुप्रो व्यक्तिहरू लाइनमा धैर्यपूर्वक बसिरहनु भएको छ। यहाँ अलिकति ठेलमठाल पनि छ। सम्भवतः बिहानदेखि लाइनमा बस्नुभएको मान्छेहरू आफ्नो चाँडो पालो आओस् भन्ने चाहिँ धारणा हुनसक्छ। यस्तो छ अवस्था यहाँको।
रमाइलो भयो।
रमाइलो हो। गाह्रो कतिको छ?
हजुर, आमामा च्याप्पा च्याप छ नि, गाह्रो छ, मान्दै मान्दैन नि।
गाह्रो कति छ? भनेको मान्छे कि मान्दैन हो?
अगाडि बसेर लाइन भन्दा मान्नुहुन्न।
के गर्दै हुन्थ्यो जस्तो लाग्यो?
अब के गर्नु, भक्तजनहरू यस्तो छ नि त।
यहाँ पुलिसहरू खटाउनु पर्छ क्या त्यसो भाइ?
हामी नै छ नि पुलिस त, मेन मान्छे त्यहाँभित्र हुनुहुन्छ, जानु न।
हो र? ल फाइनल्ली हामी गुफाभित्र पसियो। यस्तो छ गुफा।
तल खासमा अलिकति खाली भएपछि
यहाँनिरबाट रहेछ साइड ठाउँ।
त्यहाँनिर गुफाभन्दा बाहिरको लाइन पश्चात हामी गुफाभित्र प्रवेश गरेछौँ र गुफाभित्र पनि लाइन बस्नुपर्ने अवस्था रहेछ।
नमस्ते भन्ने शब्द राम्रो होइन, सुन्नु नमस्कार के भनेको तल हेऱ्यो कार भनेर माथि होइन, हामीले ते भन्यो भने तर कार भन्नु राम्रो है बाबु।
यहाँ मान्छेहरू थुप्रो लाइन बसिरहनु भएको छ र पालो पालो त्यहाँ दर्शन गर्दै हुनुहुन्छ।
नमस्कार भने के फरक परेन होइन, नमस्ते भनेर नमस्कार भने के फरक फरक
हामी नि लाइनमै छौँ पालो कुर्दै।
हेलो।
नारायण भगवान हरेश्वरी महादेवले यहाँहरूलाई कल्याण गर्नु, कृपा गर्नु, मेरो भाइलाई त्यति खुसी
अनि घाँसी हेलो।
म यहीँ हो लाइन।
हुनुहुन्छ। हामीले तपाईँलाई 1 अरब दियो पनि हामी खुसी हुँदैन मान्छे।
पर्दैन हामीलाई त। ए दस हामीले त हुन त यो 5-10 रुपियाँ गरेर पनि धेरै हुन्छ।
अब उहाँहरू अब मान्नुहुन्न त्यति बेला। ए यहाँ गऱ्यो भने यहाँ अरब पैसा आइसकेको छ, तर हराउँछ यहाँ फेरि। कहाँ पर्छ यहाँको घर?
हरि ओम विष्णु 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 आदि विनायक ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी
सुदूरपश्चिम। अनि जिरी बस्नुहुन्छ? जिरी आएको। घुम्नु मात्रै आउनुभएको, त्यहीँ बस्नुहुन्छ? होइन, म अहिले जिरी नै छु, मेरो जागिर हो। ए जिरीमा? ए हजुर, ए ल टाढाबाट आउनुभएको छ है भाइ। ल ल राम्रो गर्नुहोस् ल, ल सम्झ ल परमेश्वर उहाँहरूमा चाहिँ नि धनगढीदेखि टाढा टाढाबाट आएर चाहिँ नि देउबाबुको गाउँ हो उहाँको, देउबाबुज्यू पनि त्यस्तै हुनुहुन्छ।
डडेलधुरा होला।
डडेलधुरा पहाड पर्छ हाम्रो तराई।
डडेलधुरा
तराई, ठिक हो ठिक हो। नारायण हस् ल बिस्तारै जान्छ हो त्यहाँ हो शरण एक खेप चाहिँ झुकेर निर ढोकिदिनु त सबभन्दा उत्तम त्यही हुन्छ। हेर्नुहोस् न, नारायण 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 भगवान नारायण नारायण भगवान लगाइदिनु परमेश्वर। उहाँ टाढादेखि आउन चाहिँ दर्शन गर्न पाउनुभयो हलेश्वरी महादेवले उहाँले चिताएको कुरा सम्पन्न होस् परमेश्वर।
हरि ओम महाविनायक मर गुरु गणपति ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती परमेश्वर नानी भगवान्का शनि सङ्कट नगर शान्त होस् परमेश्वर।
सदा दिन यसरी भेटघाट हुन पाइयोस्, यसरी मुलाकात हुन पाइयोस्। हलेश्वरी महादेवले उहाँलाई कल्याण कृपा गर्नु, रक्षा गर्नु परमेश्वर। नारायण नारायण ओम शान्ति कल्याण कृपा गर्नु महादेव कल्याण क्षमा गर्नु, उहाँले चिताएको कुरा सम्पन्न होस् परमेश्वर।
हलिसी महादेवले एकदम रक्षा गरून्, चिताको पुगोस् परमेश्वर।
नारायण ओम नमः नारायण। ल हजुर बिस्तारै क्यामेरा लिएर फोटो खिच्नु भने दिनु, फोटो खिच्नुहोस्। पैसा एक दुई रुपियाँ हामीले यसो चन्दा दिए हुन्छ प्रभु, धेरै चाहिँदैन प्रभु भगवान्, पैसा धेरै खाएर साध्य हुँदैन यहाँ, पैसाले बर्बाद गर्छ। नारायण भगवान् नारायण नारायण जय हो तपाईँको, जय होस्, कृपा होस् नारायण प्रभु। ल आउनु ल उहाँलाई ल बिस्तारै है भाइ, बिस्तारै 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 निस्किनुहोस्, सँगै जानुहोस्, उहाँहरू पनि साथीहरू हुनुहुन्छ, सँगै जानु।
ल ल ल हो, डोरी बाँधेको कि बाँध्ने हो कि के?
प्रसाद भाइ, प्रसाद ल्याऊ।
ओके, अब फाइनल्ली हामीले भित्र मन्दिरको दर्शन चाहिँ गरिसकेका छौँ। गुफामा दर्शन गरेर पण्डित बाबासँग एकछिन गफ गरे पश्चात अब हामी चाहिँ चौरमा के कस्तो छ बाहिरको नाचगान रमाइलो हेर्नलाई यतातिर अघि बढ्दैछौँ। ल जाउँ हामी, के रहेछ है त्यहाँ होटेलहरू रहेछन्, थुप्रै मान्छेहरू आउनुभएको रहेछ, होटेल थापेर बस्नुभएको छ, खाजा पसलहरू छेउछाउमा मान्छेहरूको चहल पहल छ। सायद बिहानदेखि भोकै आएको मान्छेहरूलाई भोक लाग्यो होला है, खाना परिहाल्यो। गाह्रो छ नि, गाह्रो छ, नखायो भने फेरि बिरामी परिन्छ, ग्यास्ट्रिक हुन्छ। खायो भने भगवान् दर्शन गर्न आएको, पहिले नै खाएर आउने कुरो भएन। यस्तै छ। अगाडि नाचगान पनि हुँदैछ, हेरौँ के रहेछ। यहाँनिर एउटा अर्को मन्दिर पनि रहेछ। यो मन्दिरको परिक्रमा हामीले गरेका छौँ। र यता अरू टोलीहरू आफ्नो आफ्नो टोलीहरू बसेर कोही गफ गर्दै कोही रमाइलो गर्दै हुनुहुन्छ। यहाँ नाचगान भइरहेछ। तल एउटा टोली चाहिँ आफ्नै रमाइलोमा बसिरहेको रहेछ बिन्दास पारामा।
ओके, यता छेउमा चाहिँ एकदम व्यापक रमाइलो नाचगान भइरहेको रहेछ। हेरौँ यतातिर कस्तो रमाइलो छ है। ओके साथीहरू, आजलाई भने हामी यहाँको रमाइलो यहीँ थालिराख्दै अब हामी निस्कन पर्ने हुन्छ यो ठाउँबाट। तपाईँहरूले चाहिँ यस्तै यस्तै नयाँ अरू राम्रो राम्रो भिडियोहरू, रमाइलो ठाउँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। के कस्तो छ भिडियोहरू प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने हामी यो ठाउँबाट बिदा हुन्छौँ। हस् त, नमस्ते, बाई।